प्रधानमन्त्री बन्ने चर्चा छ।
हो, कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई।
सत्ता समीकरण परिवर्तन हुने गृह कार्यको लगभग लगभग अन्तिम चरणमा पुगिएको हो कि भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ।
प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजीको नाम आइरहेको छ, के छ?
हाम्रा श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नका लागि योग्य व्यक्तित्व हो।
आज 3 बजे हाम्रो पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक छ। केही नयाँ विषयवस्तु भयो भने सभापतिले सम्भवतः त्यहाँ ब्रिफिङ गर्नुहुन्छ होला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अध्यक्ष थोरै बोलिदिनै पर्ने भयो, बोलिदिनै पर्ने अध्यक्ष।
प्रधानमन्त्री बन्ने चर्चा छ।
हो, कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन
होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा हो।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, अहिले निकै एउटा विषयले चर्चा पाएको छ। त्यो विषय हो अहिलेको सत्ता समीकरण फेरिने हो कि भन्ने चारैतिर होहल्ला फिजिएको छ। विभिन्न सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा पनि त्यस्तै खालका चर्चा परिचर्चा भइराखेका छन्। अहिले आएर चाहिँ यो सरकार सत्ता गठबन्धनमाथि चाहिँ कालो बादल मडारिएको हो र प्रचण्डको हातबाट सत्ताको चाबी चाहिँ खोसिँदैछ, अहिले छिनिँदैछ भन्ने कुरा बाहिर सामाजिक वृत्तमा छाएको छ। सबैले चियो चर्चो गरिरहेका छन्। एमालेका नेताहरूले के भन्छन् यो विषयमा त्यो उहाँहरूसँग पनि सोध्नेछौँ। अहिले हामीले यहाँ आइसकेपछि चाहिँ यो पछिल्लो समय जसरी पनि सत्ता समीकरणहरू परिवर्तन भइराखेका छन्, एकाएक धेरै समय नै लाग्दैन। हिजोको परिघटना हेर्ने हो भने पनि नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सभापति शेरबहादुर देउबा, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भइसकेपछि चाहिँ यो खबर बाहिरिएको छ। यति बेला चाहिँ यो सत्ता समीकरण परिवर्तन हुने गृह कार्यको लगभग लगभग अन्तिम चरणमा पुगिएको हो कि भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। तपाईँहरूले यो विषयलाई कसरी हेर्नु भएको छ? पछिल्लो समय नेपालमा चाहिँ सत्ता समीकरणहरू चाहिँ रातारात परिवर्तन भइराखेका छन्। यो उथलपुथल जुन अहिलेका प्रधानमन्त्रीले भन्नुभएको थियो, यो उथलपुथल म छन्जेल रहिरहन्छ भन्नुभएको थियो, हो अहिले फेरि अर्को उथलपुथल हुने कुराहरू पनि हामीले सुन्नमा आइराखेको छ। र हामीले नेपाली काङ्ग्रेसका नेता माननीय सांसदज्यूहरूसँग पनि सोधेका छौँ, के तपाईँहरूको पार्टीमा पनि अहिले सत्ता समीकरण परिवर्तनको लागि चाहिँ कुरा उठिसकेको हो अथवा गृह कार्य कहाँसम्म पुग्यो, अहिले यदि सत्ता समीकरण परिवर्तन भयो भने चाहिँ अहिले प्रधानमन्त्री चाहिँ कसले पाउने भन्ने कुराहरू पनि छ।
आज 3 बजे हाम्रो पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक छ। केही नयाँ विषयवस्तु भयो भने सभापतिले सम्भवतः त्यहाँ ब्रिफिङ गर्नुहुन्छ होला। तर मलाई जानकारी भएसम्म त्यो भेट चाहिँ शिष्टाचार भेट मात्रै थियो। त्यस्तो कुनै राजनीतिक विषयमा कुरा भएको भन्ने हामीलाई जानकारी छैन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ यो धेरै उथलपुथल, महिना महिना दिनमा हुने उथलपुथल, यसले राजनीतिलाई, राजनीतिज्ञहरूलाई, हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई, केही कुरालाई पनि यसले फाइदा गर्दैन। त्यसैले धेरै उथलपुथल हुने कुरा र हुँदैछ भन्ने कुरामा म चाहिँ त्यति रोमाञ्चित हुन्न।
मान्छे यहाँ तपाईँले भने जस्तै खास गरी यो उथलपुथललाई सधैँको लागि रोक्न त फेरि दुईवटा दल मिल्दाखेरि अझै सहज देखिन्छ नि, यसमा के विचार छ यहाँ?
दुईवटा दल मिल्ने कुरा चाहिँ फेरि कसैलाई प्रधानमन्त्रीबाट हटाएर अर्कोलाई स्थापित गर्ने, मन्त्रीहरू परिवर्तन गर्ने कुरामा मात्रै आधारित भयो भने त्यो झन् निकृष्ट र सङ्कीर्ण सोचबाट निर्देशित त्यो प्रयत्न हो भन्ने लाग्छ मलाई। होइन, हामीले संविधानमा केही कुरा बदल्नु छ, कानुनहरू बदल्नु छ, सत्तालाई पनि स्थिर ढङ्गले चलाउनु छ। अब बाँकी रहेको यो कार्यकालको 3 वर्षलाई एउटा स्थिर शासन दिने ध्येयले ठुलो उद्देश्यका लागि, बृहत्तर उद्देश्यका लागि एक ठाउँमा उभिने कुरा गरे भने त्यो बेला जुन बेला संविधान बनाउँदाखेरि हामी एक ठाउँमा उभिएका थियौँ, नेपाली काङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी पार्टी समेत एक ठाउँमा मिसिएका थियौँ। त्यो दिशामा चाहिँ राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नका लागि देशको अर्थतन्त्र पनि कमजोर छ, राजनीति अस्थिरतातिर छ। त्यसकारण चाहिँ हामी देशको अर्थतन्त्रलाई पनि सुदृढ बनाउँछौँ, देशको राजनीतिलाई पनि हामी एउटा स्थिर बाटो दिन्छौँ भन्ने कोणबाट समझदारी हुन सक्यो भने त्यसलाई नराम्रो मान्न मिल्दैन। तर केवल सत्ताको अदल बदलमा मात्रै आधारित भयो भने त्यो सङ्कीर्ण सोचले राजनीतिलाई पनि ठिक बाटोमा लाँदैन र हामीलाई पनि ठिक गऱ्यौँ भन्ने कुराको गौरवान्वित गर्नुपर्ने कुरा केही पनि देख्दिनँ मैले त्यो अवस्थामा।
संविधान संशोधनको विषय यहाँले उठाउनु भयो, यहाँहरूको महासमिति बैठकदेखि नै विषय उठिरहेको छ। त्यसमा एमालेसँग यहाँहरूकोमा सँग चाहिँ औपचारिक अनौपचारिक रूपमा नेतृत्व तहसँग या तपाईँहरूकै तहसम्म पनि छलफल के चलाएको छ?
त्यस्तो छैन। हाम्रो पार्टीभित्र एउटा सैद्धान्तिक धारणा के आएको छ भने संविधान जारी भएको 10 वर्ष हुन लाग्यो। कुनै पनि देशको संविधानले 10 वर्षभित्र पुनरावलोकन खोज्छ। यसका के राम्रा पक्ष छन् त्यसलाई निरन्तरता दिनु पर्यो, झन् बल पुर्याउनु पर्यो। केही कमजोर पक्ष छन् भने तिनलाई बदल्नु पर्यो। त्यस कारणले संविधान पुनरावलोकनको पूर्व सन्ध्यामा अवधिको हिसाबले 10 वर्षको हिसाबले भएको हुनाले यसमा ओपन हुनुपर्छ, यसमा रिजिड हुनुहुन्न। संविधान जारी हुँदै गर्दा हाम्रो सभापति, तत्कालीन सभापति सुशील कोइरालाले पनि भन्नुभएको थियो कि यो ढुङ्गाका अक्षरले लेखिएको संविधान होइन, यो समय सापेक्ष परिवर्तन हुँदै जान्छ भन्नुभएको थियो। त्यसो हो भने हामी ओपन किन नहुने, नेपाली काङ्ग्रेस किन रिजिड हुने? 72मा जे जारी भएको थियो त्यसैमा अडिएर बसौँ भनेर कहीँनिर असफलता छ, अप्ठ्यारो छ, अव्यवहारिक त्यस्ता प्रबन्धहरू छन् भने त्यसमा किन नबदल्ने भन्नेमा छलफल चलाउने, ओपन हुने कुरा मात्रै हो। हामी यसमा कन्टेन्टमा प्रवेश गरेका छैनौँ, विषयवस्तुमा प्रवेश गरेका छैनौँ। यो विषय परिवर्तन हुनुपर्छ भन्ने होइन कि विषयहरू परिवर्तन हुन सक्छन् भन्ने कुराको एउटा ओपननेस चाहिँ पार्टीले खुला हुनुपर्छ। संविधान संशोधनकै विषयमा, पार्टीका आफ्ना विधान संशोधनका विषयमा ओपन हुनुपर्छ। त्यो ओपन हुँदै गर्दा मात्रै व्यवस्था परिवर्तित हुन्छ, हाम्रो पद्धति चाहिँ परिष्कृत हुन्छ भन्ने मान्यताका आधारमा सैद्धान्तिक छलफलहरू मात्रै प्रारम्भ भएको देख्छु मैले पार्टीभित्र।
मान्यज्यू, एउटा सभापतिज्यूसँग केपी ओलीले के भन्नुभयो भने तपाईँहरूको पार्टीभित्र मिलाउनुहोस्, पार्टीभित्र तपाईँहरूको पनि त कोही सरकारमा जानुपर्छ भन्छ, कोही सरकारमा जानुहुन्न, बाहिरै बस्नुपर्छ है भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको पार्टीभित्र मिलाउनुहोस् पहिला, त्यसपछि अनि थप फर्दर अगाडि बढाउँ भनेर प्रस्ताव राख्नुभएछ। भनेको तपाईँहरूको चाहिँ किन एक धारणा चाहिँ किन चाहिँ समान हुन नसकेको पार्टीभित्रै?
नेपाली काङ्ग्रेसमा कुनै पनि विषयमा मतभेदहरू हुन्छन्, वाद विवाद हुन्छ, कुनै पनि विषयको सकारात्मक र नकारात्मक परिणामको चर्चा हुने गर्छ। अन्ततोगत्वा पार्टीले निर्णय गरेपछि, पार्टी एउटा निष्कर्षमा पुगेपछि नेपाली काङ्ग्रेस पार्टीलाई एक बनाएर लिएर जाने जिम्मा हाम्रो हो। त्यो उहाँले भने पनि हामी एक बनाउँछौँ, उहाँले नभने पनि एक बनाउँछौँ। जस्तो चाहिँ अहिले पछिल्लो दिनमा प्रचण्डले नेकपा एमालेलाई साथमा लिएर सरकार बनाउनु भएको छ, त्यसको नेतृत्व गर्नुभएको छ, त्यसमा हामी एउटा धारणा छ। कतिपय ऐन कानुनहरू आउने सन्दर्भमा पार्टीभित्र एक धारणा छ र गठबन्धनका विषयमा पनि यो अदल बदलका विषयमा पनि हाम्रो एक धारणा छ। धारणा के हो भने मैले अघि नै भने, हामी झिनो सत्ता स्वार्थका लागि होइन, यदि हाम्रो पद्धतिलाई, हाम्रो व्यवस्थालाई यसलाई एउटा ठिक ढङ्गले चलाउने, यसलाई जनताका लागि, नागरिकहरूका लागि यो ठिक व्यवस्था रहेछ भनेर प्रमाणित गर्ने उद्देश्यका लागि यो संविधानलाई अझ औचित्यपूर्ण, यो व्यवस्थालाई अझ औचित्यपूर्ण साबित गर्नका लागि पार्टीभित्र एकमत छ। त्यस्तो कुनै मतभेदहरू, फरक फरक धारणा, पार्टीका दुईटा लाइनका कारणले देशको राजनीतिलाई चाहिँ प्रभाव पार्ने, देशको राजनीतिलाई असर गर्ने त्यो अवस्था मैले देख्दिनँ।
प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजीको नाम आइरहेको छ, के छ?
हाम्रा श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नका लागि योग्य व्यक्तित्व हो। देश चलाउँदै आउनुभएको, देशको नेतृत्व गर्दै आउनुभएको र संसदको दोस्रो ठुलो दलको संसदीय दलको नेता हो। तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ। आज
दोस्रो ठुलो दल भनिरहँदा
भर्खरै हामी सरकार अदल बदल गरेर त्यसको नेतृत्व परिवर्तन गर्ने भन्ने त्यो खेलमा नेकपा एमाले छैन र आज सरकारलाई मजबुत बनाएर लैजानुपर्छ।
केपी ओलीज्यूले भर्खरै तपाईँ बोल्नुभन्दा 1 मिनट अगाडि उहाँले भन्नुभएको छ प्रधानमन्त्री बन्न सक्छु, यो वर्ष नभए अर्को वर्ष
ठिक छ, स्वाभाविक हो। यो 5 वर्षमा त्यो सम्भावना छँदैछ, अहिले भर्खर पनि छ, भोलि पनि हुनसक्छ।
पाले पिलो बन्ने सहमति भइसक्यो।
संसदको गणितले हामीलाई बहुमत दिएको छैन। बहुमत दिएको हुन्थ्यो भने हामी ठोकुवा गरेर आज भर्खरै हाम्रो नेतृत्वमा सरकार हुँदैछ भन्ने हुन्थ्यो।
जनताले त कसैले बहुमतै दिएन कुनै पनि पार्टीलाई।
त्यस कारणले गर्दा संसदको आजको गणितको जे यथार्थता छ त्यसको आधारमा आज सरकार बनेको छ। यो सरकारलाई मजबुत बनाएर लैजाने नेकपा एमालेको दायित्व हो, त्यो कर्तव्य हो। यही दायित्व बोधका साथ यो सरकारलाई आज फेरि जुन गतिका साथ सरकारले काम गरिरहेको छ, जुन ढङ्गले काम गरिरहेको छ यसलाई अझ बढी व्यवस्थित ढङ्गबाट अगाडि बढाउन पर्छ।
नेकपा एमालेको कार्यकर्ताहरू नै सन्तुष्ट छैन, यो अहिलेको तपाईँहरूको कामले? मान्यज्यू,
मैले यति कुरा राखेँ, धन्यवाद।
होइन, मान्यज्यू, नेकपा एमालेका ग्राउन्ड रुटका जुन कार्यकर्ताहरू छन् उनीहरू खुसी छैनन्।
हजुर, तपाईँको प्रश्न, तपाईँले कार्यकर्तालाई नसोधिकन नबुझिकनै प्रश्न गर्नुभएको रहेछ। तपाईँ काठमाडौँतिर डुलेर यो हस्, धन्यवाद।
त्यस्तो लाग्यो तपाईँलाई? त्यस्तो लाग्यो? म कार्यकर्ताहरूलाई सोधेर देखाइदिउँ, भिडियो देखाइदिउँ।
ल, विशेष गरी संवाद गर्ने त्यो जरुर आवश्यक विषय हो। नेताहरू भेट्दैनन् भनेर जे बाहिर चर्चा थियो, नेताहरू भेट्छन्, संवाद गर्छन्, सहकार्य गर्नका लागि तयार पनि हुन्छन् भन्ने विषय हो यो। त्यसकारण मुलुकका ठुला शीर्षस्थ नेताहरू नियमित भेटघाट गरेर मुलुकका समस्याका बारेमा छलफल चलाउने, अन्तर्क्रिया गर्ने र राम्रोको लागि कसरी प्रयत्न गर्न सकिन्छ भनेर बहस गर्ने त्यो जरुर आवश्यक विषय हो। त्यो कुरा कम्तीमा पनि ढोका खोलेको छ, यसलाई सकारात्मक रूपमा मान्नुपर्छ। र बाहिर एउटा चर्चा चलिएको छ, आज भर्खरै सरकारलाई अदल बदल पो हुने हो कि, यो होइन, कोर्स त्यतातर्फ जाँदै छैन। शीर्षस्थ नेताहरूको बिचको छलफल भएको, राजनीतिक विषयमा पनि छलफल भएको, सरकारका काम प्रक्रियाहरूको बारेमा पनि छलफल भएका छन्, नभएका होइन। किनभने सरकार आज जुन गतिका साथ काममा जोडिएको छ, यो गतिले अब जनताको निराशा चिर्न सक्दैन, विकास समृद्धि सामाजिक न्यायको कार्यभार चाहिँ पुरा गर्न सक्दैन। सरकारले आफ्नो माइलेज लिनुपर्छ, गियर बदल्नुपर्छ, स्पिड दिनुपर्छ। तर त्यो पथमा सरकार नजाने हो भने नागरिकमा अर्को एउटा निराशाहरू हुन सक्ने खतरा त्यो छ। त्यस कारणले गर्दा यी विषयमा पनि नेताहरूको बिचमा छलफल हुने कुरा स्वाभाविक हो। र बाहिर चर्चा भएको जस्तो आजभोलि नै सरकार अदल बदल हुन्छ कि परिवर्तन भइहाल्छ कि भन्ने गरेको कुनै विषयमा छलफल भएको छैन। यो सरकार स्मुथली अगाडि बढ्छ, बलियो ढङ्गबाट अगाडि बढ्छ र काङ्ग्रेस प्रमुख प्रतिपक्षको रूपमा संसदमा छ। प्रमुख प्रतिपक्षसँग सहकार्य राष्ट्रका कैयौँ विषयमा सँगसँगै जान सकिन्छ र प्रमुख प्रतिपक्षलाई सरकारले विश्वास लिएर अगाडि बढ्नुपर्छ। किनभने नेपाली काङ्ग्रेस पनि यो लोकतान्त्रिक आन्दोलनको एउटा निर्णायक शक्ति हो, संसदीय एउटा राजनीतिको एउटा चाहिँ प्रमुख एउटा चाहिँ शक्ति हो। उसलाई विश्वासमा लिएर, साथमा लिएर अगाडि बढ्ने, संविधानलाई कार्यान्वयन गर्नका लागि आवश्यक भूमिका निर्वाह गर्ने, विद्यमान शासकीय प्रबन्धमाथि आज चुनौती सिर्जना भएको छ, संविधानका विरुद्धमा खुलामखुला आज चेतावनी चुनौती दिने काम भइरहेको छ। यो बारेमा त यो व्यवस्था ल्याउनका लागि, संविधान निर्माणका लागि लडेका दलहरूको बिचमा त भारी संवाद, छलफल, सहकार्य, समन्वय हुनुपर्छ। त्यसका लागि यो हाम्रा श्रद्धेय अध्यक्षज्यूबाट एउटा पहल प्रयत्न पनि भएको छ। अन्य दलका शीर्ष नेताहरू पनि त्यसमा नजिक नजिक हुनुहुन्छ र देशलाई निकास दिनका लागि दलहरू मिलेर जानुपर्छ भन्ने सन्देश चाहिँ त्यो जरुर आवश्यक छ। त्यसका लागि हामीले पनि सार्वजनिक रूपमा पनि हाम्रो अपिल पनि रहन्छ र अहिले यति मात्रै हो, त्योभन्दा बाहिर सरकारै नयाँ बन्ने गरेको त्यो खेल त्यस प्रकारको प्रक्रियामा अहिलेको छलफल केन्द्रित छैन। तथापि पनि एउटा चाहिँ कुरामा भन्नुपर्छ, अहिलेको सरकार भनेको एउटा भन्न एउटै प्रकारको राजनीतिक मूल्य, मान्यता, सिद्धान्त, नीति बोकेर विकास भएको, त्यसलाई जनताले अनुमोदित गरेर त्यसको जगमा निर्माण भएको सरकार होइन। यो सरकार भनेको संसदको आजको गणितको यथार्थताको जगमा 138 को सङ्ख्या पुर्याएर बनेको सरकार हो। त्यसो हुँदाखेरि नयाँ सरकार भोलि भर्खर बन्न सक्ने सम्भावनाहरू पनि हुन सक्छन्। त्यो हाम्रो प्रयत्नले होइन कि संसदको आजको गणितको यथार्थताले हो। तथापि पनि यही बिचबाट हामी यो सरकारलाई बलियो बनाएर स्थिरतालाई प्रवर्धन गर्ने गरी, शान्ति सुव्यवस्था कायम गर्ने गरी, नागरिकको अपेक्षालाई पुरा गर्ने सामर्थ्यका साथ काम गर्नका लागि बलियो सरकार बनाएर बलियो यो सरकारलाई बलियो ढङ्गबाट अगाडि बढाउन चाहिँ हामी चाहन्छौँ। त्यसैका लागि नै यो भएको छलफल हो। नयाँ सरकार आज भर्खर बनिहाल्ने गरेको, धोका दिनेहरू चाहिँ धोका पाउनेहरू चाहिँ एक ठाउँमा मिल्ने गरेको जो प्रसङ्ग यहाँले राख्नुभयो त्यस कोणबाट बहस भएको अवस्था होइन।
मान्छे संविधान संशोधनको कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो महासमिति बैठकदेखि नै संविधानमा खास गरी चाहिँ निर्वाचन प्रणाली, प्रदेश संरचनाको विषय र राष्ट्रिय सभाको अध्यक्षको विषयलाई लिएर केही न केही विषय उठाइराख्नु भएको छ। यो बारेमा तपाईँहरूसँग केही औपचारिक रूपमा या अनौपचारिक छलफल कङ्ग्रेसले गरेको छ?
पहिलो कुरा त यो संविधान कार्यान्वयन गर्नका लागि अहिले पनि 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ। सङ्घीय संसदले 151, प्रदेशले 24, स्थानीय सरकारले 6वटा। पहिलो कुरा संविधानलाई फुल फेजमा कार्यान्वयन हुने गरेको कानुन बनाऊ एक। दोस्रो कुरा हो, यथार्थता हामीलाई पनि थाहा छ, आजको संसदको जे गणित हेरिरहेका छौँ, आजको संसदको गणितले के कुरालाई चित्र के निर्देशित गरिरहेको चित्र देखाइरहेको छ वा निर्देशित गरिरहेको छ भने यसले स्थिरतातर्फ प्रवर्धन गर्दैन, यसले अस्थिरतालाई बढुवा दिने काम संसदको आजको गणित वा त्यसले अर्थात् भनौँ निर्वाचन प्रणालीले सृजना गरेको यो गणित हो। यो पाटोमा केही बहसहरू भएका छन्। तथापि पनि हामीले के अभ्यास गर्यौँ भने हामी जित्नका लागि वा अमुक कोही दललाई जसरी पनि हराउनका लागि जुन प्रकारले गठबन्धनको संस्कृति विकास गरेर गयो हो, त्यो कुरा एकताले अन्त्य गरौँ। हामी राजनीतिक विचार वा सिद्धान्त वा नीति वा आफ्ना घोषणापत्र लिएर जनताका बिचमा जाने सङ्कल्प गरेर एउटा निर्वाचन यदि फेस गरौँ न, काङ्ग्रेस, एमाले वा सबै दलहरू एकल एकल प्रतिस्पर्धा गर्ने आँट बोकेर राजनीतिक दस्तावेजको आधारमा जनताको बिचमा यदि जाने हो भने मेरो विचारमा यही निर्वाचन प्रणालीभित्रबाट पनि हामीले एकल सरकार निर्माण गरेर जान सकिने संसदले त्यो गणित प्राप्त गर्न सक्छ। पहिलो कुरा हामीले दोष संविधानलाई दिइरहेका छौँ। हाम्रा व्यवहारहरूले निर्माण गरेका समस्याहरूलाई संविधानलाई दोष दिएर पनि हुँदैन। त्यसकारण संविधान कानुनको पाटोलाई पहिला फुल पेजमा अगाडि बढाउँ र संविधान कहिले पनि परिवर्तनै हुन सक्दैन भन्ने पनि होइन। यो ढुङ्गाले लेखिएको अक्षर होइन, यो एउटा गतिशील दस्तावेज हो। गतिशील राजनीतिक दस्तावेज भएको हिसाबले आवश्यकताका आधारमा यो परिवर्तन हुन सक्छ। तर अहिलेको बेला भनेको संविधान कानुनका लागि आवश्यक पर्ने सबै कानुनहरू निर्माण गरेर जाने बेला हो। त्यसतर्फ बरु हाम्रो ध्यान एकीकृत ढङ्गबाट जानुपर्छ भन्ने लाग्छ। आवश्यकताका आधारमा संविधान संशोधन गर्दै जान सकिने कुरा त संविधान स्वयंले मार्ग प्रशस्त गरेको विषय हो।